यसमा मैले चारवटा भर्स मैले भजन सङ्ग्रह 92बाट लिएर आएको छु। अनि यहाँ दाउदले लेख्दछ भजन सङ्ग्रह 92को 1मा, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणा र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदुलयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामहरूद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ र तपाईँका हातहरूका कार्यहरू देखेर म हर्षले गाउँछु। आमेन। अनि दाउदले चाहिँ परमप्रभुको त्यो अपार अनुग्रहलाई अनि यो भजन सङ्ग्रह 92को 1देखि 4मा स्पष्ट रूपमा तर छोटकरी रूपमा उल्लेख गरेको छ। अनि यहाँ भजन सङ्ग्रहले भन्दछ, उहाँले उहाँको कामहरूद्वारा चाहिँ के त हामी सबैलाई के त प्रसन्न तुल्याउनु भएको छ। हामी एकपटक हामी त्यो दिनहरूलाई निहालौँ, जुन समय जुन दिनहरूमा अनि हामी कठिनाइ, हामी गाह्रो अवस्था परिस्थितिहरूबाट हामी गुज्रिँदै गर्दाखेरि पनि उहाँको त्यो अपार करुणा चाहिँ हामीबाट कहिले पनि टुटेन प्रियहरू। उहाँले हाम्रो जीवनमा कति अचम्मको काम गर्नुभयो। हामीले कतिपय समय हामीले इम्पोसिबल, यो काम चाहिँ हाम्रो जीवनमा सम्भवै छैन भन्दै गर्दाखेरि पनि उहाँले चाहिँ भन्नुभयो, ममा विश्वास राख्नेहरूको लागि चाहिँ सबै कुरा चाहिँ के त सम्भव छ है। वचनले नै हामीलाई बारम्बार यही कुरा ढाडस दिन्छ कि परमप्रभुमा चाहिँ सबै कुरा सम्भव छ। परमप्रभुका ती कामहरूलाई चाहिँ हामी यस घडी सम्झन आवश्यक छ। हामी आराधनाको समयमा जाँदै गर्दाखेरि जब उहाँको त्यो प्रेमलाई, उहाँले जुन गर्नुभएको वास्ता र जुन उहाँले गर्नुभएको फिक्रीको त्यो सबै त्यो हामी त्यो सिनारियोलाई यदि हामी सम्झन्छौँ भनेदेखि हाम्रो हृदयबाट चाहिँ परमेश्वरप्रतिको त्यो कृतज्ञता व्यक्त हुँदछ। हाम्रो हृदयद्वारा चाहिँ उहाँलाई धन्यवाद चढाउन सक्दछौँ। उहाँले हाम्रो जीवनमा गर्नुभएका ती सबै कामहरूलाई हामी सम्झन सक्दछौँ। उहाँ चाहिँ हाम्रो करुणामय परमेश्वर हुनुहुन्छ। हाम्रो वास्ता गर्नुहुने, हामीलाई हरेक उतार चढाव, हाम्रो सबै घटी कमीहरूमा डोर्याउनु हुने चाहिँ परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ। अनि दाउदले नि त्यही कुरा भजन सङ्ग्रहको 92को 1देखि 4सम्ममा, 4मा हामीलाई त्यही कुरा व्यक्त गर्दछ कि परमप्रभुको त्यो करुणा, उहाँले गर्नुभएका, हाम्रो जीवनमा गर्नुभएका कामहरू जब म सम्झँदछु अनि मेरो हृदय चाहिँ हर्षित हुँदछ र म उहाँमा नै के त रमाइकन उहाँलाई म आराधना गर्दछु, उचाल्दछु भनिकन अनि दाउदले भन्दछ। यो समय चाहिँ हामी उहाँको त्यो करुणालाई, उहाँको त्यो अपार अनुग्रहलाई हामी सम्झिकन उहाँलाई महिमा चढाउने समय हो प्रियहरू। हामी आफ्नो हृदयलाई तयार गरौँ, उहाँको उपस्थितिमा हामी जाउँ। पवित्र आत्मा हाम्रो बिचमा अनि हुनुहुन्छ। अनि हामीले गाउँदै गर्दा, बजाउँदै गर्दाखेरि अनि पवित्र आत्माले चाहिँ हाम्रो त्यो स्तुति प्रशंसाका सबै भेटीहरू चाहिँ उठाइकन चाहिँ के त परमेश्वरको अनि चरणमा राखिदिनुहुन्छ। त्यो कुरा चाहिँ उहाँको निम्ति सबैभन्दा प्रसन्नताको कुरा हो प्रियहरू। हामीले गाएका, हामीले बजाएका, कस्तो गाउँछौँ कस्तो बजाउँछौँ भन्ने कुरामा ठुलो कुरा होइन, तर हाम्रो कुन हृदयले चाहिँ हामीले उहाँलाई धन्यवाद चढाइरहेको छौँ त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो प्रियहरू। हामी तयार हौँ, आफूले आफूलाई तयार गरौँ, उहाँको त्यो अपार अनुग्रहलाई हामी सम्झ्यौँ र हाम्रो हृदयभरिको कृतज्ञता चाहिँ उहाँमा हामी व्यक्त गरौँ प्रियहरू।
सबै जातिका मानिसो, हालेलुया, हे सबैजना।
भन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
प्रभु, हामी तपाईँको
तपाईँ प्रभु हाम्रो वास्ता, तपाईँ प्रभु हाम्रो वास्ता फिक्री गर्नुहुने प्रभुजी।
हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ। आदिमा प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रभु अनि सृष्टिको पनि सबैभन्दा उत्तम सृष्टिमा तपाईँ प्रभुले हामीलाई बनाउनु भयो प्रभुजी। हामी प्रभु तपाईँ प्रभुमा ती सृष्टिको निम्ति कृतज्ञता गर्नुपर्ने ठाउँमा प्रभुजी नि हाम्रा पापहरूले हामीलाई तपाईँ प्रभुको त्यो महिमाबाट प्रभुजी अनि छुट्यायो प्रभुजी। आज फेरि पनि तपाईँ प्रभुले हामीलाई त्याग्नु भएन। आफ्ना एकलौते पुत्रको प्रभु नि बाटो भइकन प्रभुजी नि हामीलाई तपाईँ प्रभुको राज्यमा पनि तपाईँ डुलेको छ। प्रभु, हामी तपाईँ प्रभुमा हाम्रा कृतज्ञता व्यक्त गर्दछौँ। प्रभु, तपाईँ प्रभुलाई हामी उचाल्दछौँ। तपाईँ प्रभुको प्रेमलाई हामी सम्झँदछौँ। कति साह्रो तपाईँ प्रभुले हामीलाई प्रेम गर्नुभयो प्रभु। धन्यवाद प्रभु, तपाईँ प्रभुको प्रेमको लागि, तपाईँ प्रभुको करुणाको लागि धन्यवाद।
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो। आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो। हामीलाई बचाउनुभयो।
धन्यवाद प्रभु तपाईँहरूलाई।
धन्यवाद, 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 धन्यवाद। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो। आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो। हामीलाई बचाउनुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद,
तपाईँ धन्यवादका योग्यका परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। तपाईँलाई स्तुति, तपाईँलाई महिमा होस्। परमेश्वरको प्रेमको लागि धन्यवाद। साँच्चै संसारमा जीवनमा परमेश्वर, धन्यवाद। परमेश्वर साँच्चै विशाल प्रेमिलो परमेश्वर। हामी जस्तो अन्धकारमा
पवित्र, पवित्र प्रभु, शक्तिमान प्रभु, स्वर्ग पृथ्वी भरिन्छ
सुन्दर घडी फेरि पनि प्रभु तपाईँ प्रभुको सामु आइकन, तपाईँ प्रभुको उपस्थितिमा आइकन, हो प्रभु तपाईँ प्रभुको त्यो पवित्र नाउँलाई प्रभुजी हामीले उचाल्न पायौँ। हामी प्रभु जानी अन्जानी प्रभु अनि जसरी प्रभु हाम्रो शक्ति र हाम्रो सामर्थ्य छ प्रभु, ती सबै हामीले खर्च गरिकन तपाईँ प्रभुलाई हामीले प्रभु अनि तपाईँ प्रभुको नाउँलाई उचालेका छौँ प्रभुजी। आज तपाईँ प्रभु अनि आफ्नो स्वर्गीय सिंहासनमा प्रभुजी हाम्रा आराधनाका भेटीहरूद्वारा प्रभु अनि महिमित हुनुभएको छ। हामी विश्वास गर्दछौँ प्रभु, तपाईँ प्रभु प्रसन्न हुनुभएको छ। हामी विश्वास गर्दछौँ प्रभु तपाईँ प्रभु चाहिँ स्तुति र प्रशंसाको योग्य प्रभु हुनुहुन्छ। हामीले गरेका, हामीले गाएका, हामीले बजाएका सबै कुराहरूबाट चाहिँ तपाईँ प्रभु अनि महिमित हुनुभएको होस् प्रभु। धन्यवाद। यो छोटो आराधनाको भेटी हामी तपाईँ प्रभुको चरणमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा। आमेन।